नमस्कार। बालेन सरकारले सुकुम्बासीहरूलाई जग्गाको लाल पूर्जा नपाएसम्म मासिक 15,000का दरले दिने निर्णय गरेको छ। तर उक्त निर्णयमा कस्ता सुकुम्बासीलाई दिने, के को मान्छेलाई दिने, सुकुम्बासीको नाममा हुकुमबासीहरूलाई दिने कि नदिने भन्ने जस्ता धारणाहरूलाई स्पष्ट गर्नुभएको छैन। सुकुम्बासी भन्नाले आफ्नो पुस्तौँ पुस्तौँदेखि आफ्नो जग्गा जमिन नभएको, दुई चार पैसा नभएको बेरोजगारी मान्छेहरूलाई बस्ने घाँस बाँस कपासको अभाव भएको मान्छेलाई सुकुम्बासी भनिन्छ भने अहिलेको काठमाडौँको हालातमा हेर्दाखेरि, थापाथलीको स्थिति हेर्दै सुकुम्बासी भन्दा नि हुकुमबासी बढी भएको देखिन्छ। यस्तो भएको अवस्थामा बालेन सरकारले ठोस निर्णय 15,000 दिने त भन्नुभएको छ, कुन हिसाबले दिने, उसको पुर्ख्यौली पुस्तैनी सम्पत्ति छ कि छैन त्यसको आधारमा दिने भनेर कुनै पनि निर्णय स्पष्ट भएको छैन। यसरी बिना स्पष्ट नीतिका कारण यसरी दिन थालियो भने सुकुम्बासीको नाममा हुकुमबासीहरूले पनि फाइदा लिने जस्ता कुराहरू सोसल मिडियामा भाइरल भएका छन्।